नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। आसन्न निर्वाचनमा तालमेल गर्ने सहमतिपछि भरतपुर महानगरपालिकामा कंग्रेस र पोखरा लेखनाथ महानगरपालिकामा माओवादी केन्द्रका तर्फबाट प्रमुखका उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। भरतपुरको उपप्रमुखमा उम्मेदवारी दिने माओवादी केन्द्रका उम्मेद्वारले मनोनयन फिर्ता लिए पनि पोखरा लेखनाथका कंग्रेसका उम्मेद्वारले भने फिर्ता लिएनन्। सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रबीच आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनका लागि तालमेल गर्ने सहमतिपछि पोखरा लेखनाथ र भरतपुर महानगरपालिकामा तालमेल गर्ने सहमति भएको थियो। पोखरा लेखनाथ महानगरको प्रमुखमा उम्मेदवारी दिएका माओवादी केन्द्रका विश्वप्रकाश लामिछाने र भरतपुर महानगरको प्रमुखमा उम्मेदवारी दिएका कंग्रेसका दिनेश कोइरालाको मनोनयन फिर्ता लिनुभएको हो। यो सँगै कंग्रेसले भरतपुरमा माओवादी केन्द्रकी रेणु दाहाललाई र माओवादी केन्द्रले पोखरा लेखनाथमा कंग्रेसका रामजी कुँवरलाई सहयोग गर्ने भएका छन्। भरतपुर महानगरको उपप्रमुखमा उम्मेदवारी दिएका माओवादी केन्द्रका सुरेन्द्र गुरुङले मनोनयन फिर्ता लिए पनि प्रमुखका लागि मात्र केन्द्रमा तालमेल भएको भन्दै पोखरा लेखनाथको उपप्रमुखमा उम्मेदवारी दिएकी कंग्रेस उम्मेद्वार सरस्वती गुरुङले भने आफ्नो उम्मेदवारी कायमै राख्नु भएको छ। केन्द्रको निर्देशन अनुसार उम्मेदवारी फिर्ता भएपछि कंग्रेस नेता दिनेश कोइरालाले चुनाव जित्ने निश्चित हुँदा समेत आफ्नो उम्मेदवारीमा पार्टीले हस्तक्षेप गरेको आरोप लगाउनुभयो। पार्टी सभापति शेरबहादुर देउवाको हस्ताक्षर सहितको उम्मेदवारी फिर्ताका लागि निर्वाचन आयोगबाट फ्याक्स मार्फत पत्र आएपछि निर्वाचन अधिकृतको कार्यालयले कोइरालाको नाम उम्मेद्वारको सूचीबाट हटाएको थियो। उपप्रमुखका उम्मेद्वार सुरेन्द्र गुरुङको उम्मेदवारी समेत केन्द्रबाट आएको फ्याक्सका आधारमा फिर्ता भएको हो। पोखरा लेखनाथबाट प्रमुख सहित 22 र भरतपुरबाट प्रमुख र उपप्रमुख सहित 15 जनाले उम्मेदवारी फिर्ता लिएको निर्वाचन कार्यालयले जनाएका छन्। काठमाडौँ र ललितपुर महानगरपालिकाका भने दुई पार्टीबीच चुनावी तालमेल भएको छैन। निर्वाचन आयोगले आज साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय तोकेको थियो। निर्वाचन आयोगले भोलि बिहान 10 बजे उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने र भोलि नै चुनाव चिन्ह प्रदान गर्ने जनाएको छ। सत्तारूढ दल नेपाली कंग्रेस र माओवादी केन्द्रबीच मकवानपुरको हेटौडा उपमहानगरपालिका र थाहा नगरपालिकाको प्रमुख र उपप्रमुखमा तालमेल गरिएको छ। हेटौडा उपमहानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रले कंग्रेसका उम्मेद्वार आनन्द पराजुलीलाई समर्थन गर्ने र कंग्रेसले माओवादी केन्द्रका उपप्रमुखका उम्मेद्वार बलराम बललाई समर्थन गर्ने गरी चुनावी तालमेल गरिएको कंग्रेसका पूर्व सभापति रघुरमण नेउपानेले बताउनुभयो। थाहा नगरपालिकामा माओवादी केन्द्रका प्रमुखका उम्मेद्वार लवशेर विष्टलाई र कंग्रेसका उपप्रमुख उम्मेद्वार खड्ग गोपालीलाई समर्थन गर्ने गरी चुनावी तालमेल गरिएको माओवादीले जनाएको छ। चुनावी तालमेल पश्चात हेटौडा उपमहानगर र थाहामा महिला उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएका छन्। हेटौडाको प्रमुखमा माओवादी केन्द्रकी उम्मेद्वार पूर्व सभासद कुमारी मोक्तान र उपप्रमुखमा कंग्रेसकी लक्ष्मी श्रेष्ठले उम्मेदवारी फिर्ता लिनुभएको छ। थाहा नगरपालिकाको प्रमुखमा कंग्रेसकी उम्मेद्वार पवित्रा महत विष्ट र उपप्रमुखमा माओवादी केन्द्रकी शकुन्तला गोपालीले उम्मेदवारी फिर्ता लिएको निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले काठमाडौँ निजगढ द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको हो। यसअघि भारतीय निर्माण कम्पनीलाई काठमाडौँ निजगढ द्रुतमार्ग बनाउने दिने निर्णय उल्ट्याउँदै सरकारले नेपाली सेनालाई बनाउने दिने निर्णय गरेको सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले बताउनुभयो। सरकारले स्थानीय तहको निर्वाचनलाई ध्यानमा राखेर आगामी वैशाख 25 देखि 31 गतेसम्म निर्वाचन हुने प्रदेशका सबै शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले निर्वाचन हुने 3, 4 र 6 नम्बर प्रदेश अन्तर्गतका विद्यालयमा 7 दिन बिदा दिने निर्णय गरेको सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।